The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Hello and नमस्कार तपाईँहरू सबैजनालाई म समीर दीक्षितको तर्फबाट र यहाँलाई द फ्याब सोको यो आजको सन्डे स्पेसलमा स्वागत छ। तपाईँहरूलाई थाहा नै छ, जो जसले हामीलाई पहिलेदेखि माया गर्दै हेरिरहनु भएको छ, सन्डे स्पेसल भनेको विशेष व्यक्तित्वहरू, विशेष टपिकलाई फोकस गरेर हामीहरू त्यसमै केन्द्रित भएर कार्यक्रमलाई अगाडि लग्छौँ र लगभग एक घन्टा उहाँहरूसँग कुराकानी गर्छौँ र एकदम रमाइलो संवाद हामी अगाडि सार्छौँ। र मैले भनिहालेँ विशेष व्यक्तित्वहरू हुनुहुन्छ हरेक आइतबार, र आज त्यस्तै एकदमै इन्ट्रेस्टिङ व्यक्तित्व हुनुहुन्छ, धेरै नाम चलेको व्यक्तित्व हुनुहुन्छ। फेरि राजनीतिक होइन है, हामी फेरि राजनीतिभन्दा बाहिर बस्छौँ। हामीहरू मान्छेले केही गरेको छ, नेपाललाई केही then दिनुभएको छ भने हामी उहाँहरूलाई बोलाउँछौँ। र उहाँ को हुनुहुन्छ, उहाँलाई हामीले ल्याइसकेको छौँ स्टुडियोमा, तपाईँ देख्न सक्नुहुन्न अहिले, तर पहिले उहाँको एउटा सानो भिडियो हेरिहालौँ।
आजको यो विशेष एपिसोडमा हामी यस्तो व्यक्तित्वको बारेमा कुरा गर्दैछौँ जसले केवल हिमाल मात्र चढ्नु भएन, हिमालको फेदमा रहेका सपनाहरूलाई विश्वको उचाइसम्म पुर्याउनुभयो। सोलुखुम्बुको विकट मुसे गाउँबाट सुरु भएको उहाँको सङ्घर्षपूर्ण यात्रा सन् 1993को ऐतिहासिक पहिलो नेपाली महिला सगरमाथा आरोहण दलको उपनेता हुँदै युरोपका कठिन हिउँहरूमा स्कीइङ गर्ने पहिलो नेपाली पदचापसम्म हुन पुगेको छ। उहाँ त्यो साहसी नाम हो जसले हिमाललाई केवल चुनौतीका रूपमा मात्र हेर्नु भएन, बरु यसलाई विश्वविद्यालयको पाठ्यक्रममा बीएमएसका रूपमा स्थापित गरेर नयाँ पुस्ताका लागि शिक्षाको ढोका खोल्नुभयो। लेखन, पर्यटन र साहसको त्रिवेणी, हिमालकी छोरी उपनामले परिचित आदरणीय लाक्पा फुटी शेर्पा आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ।
नमस्कार लाक्पाजी, एकदमै अनर्ड र थ्रिल पनि छु म तपाईँलाई आज सेटमा बोलाउन पाउँदा र आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
नमस्ते हजुर। हजुर, thank you. हजुर हजुर, धेरै धन्यवाद हिमालयन टेलिभिजन हजुरले यहाँ बोलाउनु भएर दुई शब्द।
सुन्नुहोस् न, तपाईँसँग कुरा गर्नु त यसो तपाईँ इन्ट्रोडक्सनबाट कुरा गर्दा तपाईँसँग कति कुरा गरौँ जस्तो लाग्छ मलाई है, तर सुरुवात यसो गरौँ न, तपाईँको त्यो एकदमै फेमस आरोहण हाम्रो पासाङ लामाजीसँगको आरोहणबाट सुरु गरौँ न, त्यहाँबाट धेरै हामीले तपाईँको बारेमा सुन्ने पनि मौका पायौँ होइन।
हजुर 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 हजुर
त्यो आरोहणको त्यो क्षण, त्यो अनुभवबाटै सुरु गरौँ न, तपाईँ कस्तो रह्यो त्यो बेला?
हजुर। त्यो त्यतिखेरको आरोहण त्यो जाँदाखेरि ठुलो जिम्मेवारी पनि थियो, त्यो एउटा गौरव फिलिङ पनि थियो।
हजुर
हामी तिनजना नारी first Nepalese women to Everest 1993 होइन। त्यति the best and the worst. Best किनभने त्यो त्यतिखेरको मोमेन्ट कहिले पनि बिर्सिँदैन। त्यो अरूहरूको दुःख सुख नजिकबाट निहाल्नु पायो। हाम्रो समुदायको धेरैजना हिमाल चढ्नु, अब हिमाल अरू अरू पनि अरू सबै, तर त्यो चाहिँ त्यतिखेर चाहिँ मैले अब ट्रेकिङ पिकहरू ट्रेकिङहरू त धेरै गरेँ, तर हिमालमा एभरेस्टमा चाहिँ त्यो फर्स्टचोटि थियो। र त्यतिखेर चाहिँ जस्तो अब the best Pasang मैले समिट नगरे पनि पासाङ लामुले समिट गर्नुभयो र उहाँको समिट भने हामी सबैको समिट हो। हामी एउटा फुटबल खेल्दाखेरि एकजनाले गोल हाल्छन्, तर टिमको समिट मान्छु होइन, त्यस्तै हो।
हजुर हजुर, अफकोर्स अफकोर्स,
वर्स किनभने उहाँलाई पछाडि छोडेर फर्केर आउनु पर्यो होइन।
त्यही त,
त्यसले गर्दाखेरि म चाहिँ त्यो मोमेन्टलाई चाहिँ बेस्ट एन्ड वर्सको रूपमा हेर्छु।
हजुर हजुर
बेस्ट फेरि एउटा नेपालको फर्स्ट नेपालिज वुमेन एक्सपिडिसन होइन, त्यही रुटमा चाहिँ बेस क्याम्पसम्म म कतिचोटि बढिया भएर पनि गएको थियो होइन।
हजुर, ओहो,
पछि त्यही रुटमा चाहिँ त्यो हिमालमा चाहिँ As a Nepalese member mountaineers भएर पनि जहाँ त्योभन्दा अगाडि हामी मेरा पिक होइन गोक्यो पिक गयो, चला पास गऱ्यौँ, त्यो पनि 6000 मिटर हो होइन।
mountaineer. हजुर हजुर हजुर
अनि त्यसपछि बेस क्याम्प गयो, त्यसपछि चाहिँ अब 2 महिनाको त्यो मोमेन्ट र सबैभन्दा नबिर्सिने मोमेन्ट चाहिँ राति बिहान 3 बजीतिर मैले त्योभन्दा अगाडि कहिले पनि त्यस्तो कुरामा चाहिँ विश्वास गर्दैन थिएँ।
हजुर हजुर हजुर।
तर त्यतिखेर चाहिँ मलाई राति म अब पासाङ लामु समिट गएर फर्केर आएपछि चाहिँ म समिटतिर जानेवाला थियो। हाम्रो पासाङ लामुले 2 टिम बनाऊ, म फर्स्ट जान्छु, त्यसपछि तपाईँ जाऊ भन्नु भएपछि चाहिँ मैले अब एउटा टिम लिडर भएपछि टिम लिडरले जे निर्देशन दियो त्यही गर्ने हो।
हजुर
म टिम डेपुटी लिडर थिएँ।
हजुर
अनि उहाँले त्यो भन्नु भएपछि चाहिँ अब उहाँ समेत जुन उहाँ समेत पुग्ने दिन चाहिँ म के भन्छ उसमा क्याम्प 3मा थियो, 7400 मिटरमा एक्लै गएर एक्लै सुतेको थियो।
हजुर। ओहो
र बिहानै 3-4 बजीतिर चाहिँ म पासाङ लामु दिदीले बोलाएको जस्तो लाखपट्टि लाखपट्टि भनेर बोलायो के।
ओहो।
मैले पाल खोलेर हेरेँ, बाहिर कोही पनि छैन।
ए
फेरि लाखपट्टि भनेर बोलाउँछ, फेरि खोलेर हेऱ्यो कोही पनि थिएन के। अनि त्यहाँबाट चाहिँ अनि त्यहाँबाट बिहान उठेर अलिक माथिसम्म त्यो 8000 मिटरको सम्म माथिसम्म एक्लै गएर किन प्र्याक्टिस गर्नु थियो, माथिसम्म गएर अनि त्यहाँबाट चाहिँ तल फर्केर क्याम्प 2मा आयो।
हजुर हजुर हजुर।
अनि क्याम्प 2मा आएर मैले चाहिँ हाम्रो कुक साइला भन्ने थियो, साइलालाई चाहिँ साइला मलाई त बिहानै दिदीले, साइला र हाम्रो सनम पासाङ लामुको श्रीमान सनम बिहान पनि थियो, अनि मलाई त बिहानै यस्तो गरेर पासाङ लामु दिदीले बोलायो भनेको। अनि त्यो साइलाले चाहिँ के भन्यो भने दिदी ए तपाईँलाई पनि बोलायो, मलाई पनि साइला साइला भनेर कतिचोटि बोलायो, मलाई राति सुत्नै दिइनँ भनेर भन्दो रहेछ के।
ओहो।
भनेपछि त्यो केही न केही मान्छेले भन्छ नि यो कनेक्सन हुँदो रहेछ क्या।
कनेक्सन कनेक्सन।
म एकजनाले मात्रै भनेको भएदेखि त भन्नु न त्यो अब उहाँलाई पनि त्यस्तै गरेर बोलाएर छ।
हजुर।
अनि त्यो सुनेपछि चाहिँ हाम्रो पासाङ लामुको श्रीमान स्वाम भ्यानले चाहिँ अलिक सक भयो उसलाई चाहिँ, अब यस्तो के हो भन्ने किसिमको। त्यतिखेरसम्म त हामीलाई त माथि उहाँ जीवित छ कि के छ थाहै थिएन नि त।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ उहाँ पनि अलिकति त्यो भयो, मलाई पनि अब त्यो मलाई पनि बोलायो, उहाँले पनि बोलाएपछि त्यो उहाँलाई चाहिँ त्यतिखेर कि गाह्रो कि धेरै सम्झेको हुनुपर्छ कि गाह्रो भएको हुनुपर्छ त्यो फिल भयो कि हजुर।
हजुर। त्यही बेला। हजुर।
अनि त्यो चाहिँ त्यो मोमेन्ट चाहिँ कहिले पनि बिर्सिँदैन हजुर।
तर त्यो त्यही त त्यो एउटा गजबको छेड पनि थियो, दुःख छेड पनि भयो होइन, उपलब्धि पनि भयो, दुःख पनि भयो, दुवै भयो होइन।
अनि एक्लै त्यो क्याम्प 3मा फेरि म त्यो आइसहरू मेल्ट गरेर चाहिँ खाना तताएर खाएको एक्लै पालमा, त्यो पनि बिर्सिँदैन कि त्यो एक्लै हुनु थिएँ कि म।
हजुर। तपाईँ एक्लै हुनुहुन्थ्यो बेला? मलाई एउटा भनिदिनुहोस् न, यो हामीहरू त अब त्यस्तो हामी पर्वतारोहण त्यति जान्ने मान्छे पनि होइनौँ, कि अलिअलि गरिएको छ एक दुईचोटि।
हजुर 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 हजुर।
म मेरा पिकसम्म पुगेको छु, चढाएको छु, तपाईँको पनि त्यहाँ अनुभव छ होइन।
मेरा पिक हो, मेरा पिक म पनि चढेको। हजुर हजुर हजुर
कस्तो हुन्छ जस्तो तपाईँ त्यहाँ माथि जाँदाखेरि डर भन्ने कुरा हुन्छै हुँदैन, अथवा डर हुँदाहुँदै पनि म अगाडि बढ्छु भन्ने प्रेरणा कहाँबाट आउँछ?
हजुर।
फेरि तपाईँ अहिले भर्खर भन्नु, तपाईँ त्यो बेला त्यो एक्सपिरियन्स एक्लै पनि हुनुभयो, त्यत्रो हाइट 7400मा तपाईँ एक्लै पनि बस्नुभयो, कस्तो हुन्छ त्यो बेला अनुभव?
अँ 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 एक्लै अँ अँ अँ
त्यो बेलाको त्यो डरलाई तपाईँले कसरी पास गर्नुहुन्छ, पार गर्नुहुन्छ, के हुन्छ?
अँ त्यो बेला चाहिँ डर भन्दा पनि आफ्ना सबैभन्दा नजिक मेरो छोरा, मेरो आमा बाउलाई एकदमै याद आएको थियो।
हजुर हजुर। ए
मलाई एकदमै म सकुशल फर्किनु पाओस् मेरो आमा बाउ, मेरो दाजुभाइ होइन, मेरो छोरालाई चाहिँ सकुशल भेट्नु पाओस् भन्ने त्यो फिलिङ। अनि सँगसँगै फेरि एकदमै त्यो के भन्छ त्यो रहर पनि, त्यो आफ्नै किसिमको रहर भन्नु न, त्यो म चढेर नाम कमाउँछु यहाँ उहाँ भन्ने किसिमको होइन कि त्यो आफ्नै किसिमको हिमालमा अब हाम्रो समुदायको धेरैले चढेको पनि त्यो भएर आफूलाई पनि रहर अब पुग्नु पाएँ भने रहर।
रहर छ ल।
फेरि म फिजिकली एकदम फिट थिएँ कि, फिजिकली फिट थियो र त्यो एक्सपिडिसन अब उहाँ माथि समेत जानु भएर फर्कि अन्त वे उहाँ बित्नु भएपछि अब फेरि उहाँ अन the वेमा त्यहाँ बाटोमा छ भन्दा भन्दै त्यो नाघेर म समिटतिर जानु मेरो ऊ चाहिँ, किनभने मेरो नैतिकताले मैले एक्सेप्ट गर्नु नसक्ने भयो होइन, र सबै मैले सम्हाल्नु पर्ने भयो तल ल्याएर आउनु।
हजुर। हजुर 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 ए हजुर हजुर
अनि सबैभन्दा त्यतिखेर चाहिँ फेरि मेरो फ्यामिलीलाई पनि धेरै, मेरो आमा बाउ, मेरो दाजुभाइहरूलाई धेरै गाह्रो भएको गर्ने त्यस्तै गरेर जस्तो न्युजहरूले चाहिँ पहिलो दिन त्यतिखेर त अहिले पो news direct base camp to Kathmandu हुन्छ, त्यतिखेर त युरोप अमेरिका पुगेर पनि न्युज नेपाल आउँथ्यो नि त।
हो, यहाँ कनेक्सन थिएन।
टेक्नोलोजीले त यति नजिक पारिसक्यो अहिले, तर त्यतिखेर त्यति नजिक थिएन नि।
हजुर हजुर हो नि।
अनि त्यही भएर चाहिँ पहिलो दिन चाहिँ दुईजनाले समिट गर्यो भनेर चाहिँ पुरा मिडियामा आएको रहेछ, दोस्रो दिनमा चाहिँ दुईजनै मऱ्यो भनेर चाहिँ आएको रहेछ के।
ए ए ओहो, फ्यामिलीलाई सक भएको थियो,
अनि त्यहाँबाट त फ्यामिली पहिलो दिन चाहिँ चढ्यो भने रात त मेरो गाउँमा त सबैजना ग्यादरिङ भएर कसरी छाङ खाने, बियर खाने, को समिट अगाडि पुग्यो होला भन्ने छलफल गर्ने त्यो कुरा भएर रहेछ।
उत्सव मनायो, उत्सव मनाउनु भयो।
अनि दोस्रो दिन चाहिँ बित्यो भन्दाखेरि फेरि सबै मेरो फ्यामिलीहरू रोएर गरेर एकदमै। अनि त्यहाँबाट मेरो भाइ, मेरो जेठा भाइ माथिसम्म बेस क्याम्पसम्म मेरो जेठा भाइ र पासाङ लामाको देवर आङछिरिङ शेर्पा माथि बेस क्याम्पसम्म आइपुग्नु भयो। र हामीलाई उहाँहरू भेट्दाखेरि चाहिँ यति खुसी, मलाई चाहिँ यति खुसी लाग्यो कि किनभने त्यो जुन फ्यामिली भेट्दाखेरि अनि मैले के फिल गरेँ भने यो हिमाल चढ्नु जानेहरूलाई चाहिँ माथि हिमालतिर भएपछि गइसकेपछि चाहिँ कहिले माथिबाट हेर्नु रमाइलो छ, तर कहिले हरियो घाँस भेट्ला, कहिले हरियो अनि आफ्नो परिवारसँग कहिले भेट्ला छ भन्न, त्यो चाहिँ एकदमै त्यो कहिले पनि नबिर्सिने त्यो हुँदो रहेछ कि हजुर।
ए ए त्यही त, यसो गर्दा गर्दा फेरि एउटा मलाई एउटा सम्झना फेरि आयो।
हजुर हजुर हजुर
अब 1970sतिर जब महिलाहरू पर्वतारोही भन्ने खासै सुनिँदैन थियो, गरिन्थ्यो, तपाईँ त्यो बेलादेखि नै तपाईँ इन्भल्भ हुनुहुन्छ पर्वतारोहणमा?
हजुर 1993 हजुर, तर त्योभन्दा 1993 हजुर, तर त्योभन्दा अगाडि पनि म पिकहरू चाहिँ धेरै पिक चढिसकेको, किनभने हजुर मेरो रहर चाहिँ सानैदेखि नै अब केही त्यो हिमालय चढ्नु जान्छु भन्ने रहर होइन कि, तर कस्तो भने अलिकति आफू इन्डिपेन्डेन्ट हुनुको लागि 2-4 रुपियाँ कमाउँ भन्ने किसिमको।
93, 1993, 993, 93। हजुर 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 हजुर
अब आफूसँग त्यतिखेर अर्को सिप थिएन, अब किचन गर्ल भएर हुन्छ कि सपोर्टर भएर हुन्छ कि सबैतिर जाने।
हजुर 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 हजुर
फेरि महिला त्यतिखेर त एउटा अहिले त गाह्रो छ भने त्यतिखेर हामी महिलाहरूले बाहिर जानु सजिलो पनि थिएन हजुर।
थिएन।
अनि हजुर
यसो सोधिहालेँ, तपाईँ मेरा पिक पनि त्यो बेला त्यही बेलातिर चढ्नु भयो है?
त्योभन्दा अगाडि हो त्यो चाहिँ हजुर, त्योभन्दा अगाडि हो त्यो चाहिँ।
त्योभन्दा अगाडि हो? हो, म तपाईँ त्यही सोध्दै थिएँ कि त्यो म 1973को कुरा निकालेको थियो।
म मेरा पिक चढेको त 13-14 वर्ष उमेरमा हो।
हजुर
मेरा पिक पहिले चाहिँ आइल्यान्ड पिक गयो होइन, पहिले आइल्यान्ड पिक गएर चला पास गरेर आइल्यान्ड पिक चढेर अनि फर्केर आएर लुख्ला आएपछि लुख्लाबाट फेरि छात्रा पास गरेर अनि मेरा पिक चढेर अनि मेरा अब उतापट्टि मेरा उसमा गएर त्यहाँबाट चाहिँ हाम्फुलाप्सा क्रस गरेर छुखुङबाट निस्केर आएको।
हजुर। ए, म त्यही भन्न खोजेँ क्या, त्यो 1970तिर तपाईँ 70sमै चढ्नु भयो भने तपाईँ मेरो पिक त होइन र?
हजुर 70 होइन 8 9 त्योभन्दा अगाडि हो, तर कति त्यो ठ्याक्कै मैले त्यो 80sमा त्योभन्दा केही समय अगाडि हो, धेरै अगाडि।
यस 80sमा हुनु 80sतिर होला। त्यही त। अनि तपाईँले पहिलो आरोहण गर्नुभएको पिक कुन हो त? पहिलो पटक चढ्नुभएको पिक कुन हो?
पहिलो चढेको चाहिँ आइल्यान्ड पिक हजुर, आइल्यान्ड पिक हो।
आइल्यान्ड। ए, लगभग उमेर कति तपाईँको त्यो बेला?
त्यतिखेर त म लगभग 14 वर्षको थिएँ हजुर।
त्यही त, तपाईँ 14 वर्ष उमेरमा तपाईँले आइल्यान्ड पिक चढ्नुभयो।
हजुर हजुर हजुर।
यो आफैमा पनि सायद रेकर्डै थियो कि त्यो बेला रेकर्ड हुन सकेन होला सायद।
अब थाहा छैन त्यो।
हेत्तेरी,
अनि तर मलाई थाहा चाहिँ के छ भने युरोपमा चाहिँ युरोपियन आल्प्सहरूमा चाहिँ सबै स्की लाएर गएर स्की खेल्ने चाहिँ म पहिलो नेपाली हो त्यो चाहिँ।
त्यो त थाहा, त्यो त हो, त्यो त हो।
तर अब नेपालमा चाहिँ त्यतिखेर त हामीलाई यो के भन्छ चढ्नु जानुको लागि चढ्ने, तर त्यो रेकर्ड गर्नु राख्ने त्यो पनि, तर मैले त्यो उसमा चाहिँ टिपेर राखेको छु होइन सबै, तर पिक्सहरूको हाइट चाहिँ त्यो गरेको छ, तर धेरै सानो उमेरमा हो, किनभने म 13-14 वर्षको उमेर, 14 वर्षको उमेरमा काठमाडौँ आएको हो।
कस्तो हजुर हजुर
त्यो चढ्नु भने चाहिँ काठमाडौँ आउनुभन्दा अगाडि हो कि म।
बाफ्रे, यो त रेकर्डमा हुनुपर्ने कुरो हो कि।
हजुर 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 हजुर
हुन्छ, हामी एउटा सानो ब्रेक लिन्छौँ। ब्रेकपछि यो सबै कुराहरू र अन्य कुराहरू गर्छु तपाईँको एकदम इन्ट्रेस्टिङ छ, तर ब्रेक त लिनै पर्यो।
हुन्छ हजुर हुन्छ हो नि। अनि
यति भन्दै हामी एउटा छोटो ब्रेक लिन्छौँ र हाम्रो अतिथिलाई फेरि लिएर आउँछौँ।
कहीँ नजानु होला। आजको यो सन्डे स्पेसल एकदम माउन्टेनियरिङ, हिमाल आरोहण सम्बन्धी छ, पासाङ लामासँग जोडिएको छ, विभिन्न कुराहरूसँग जोडिएको छ, किताबसँग जोडिएको छ। अहिले छोटो ब्रेक। ब्रेकपछि यहाँलाई स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ द फ्याब सोको आजको यो सन्डे स्पेसल। आज आइतबार तपाईँले हामीलाई जसरी हेर्नु भएको छ, जहाँबाट हेर्नु भएको छ, यहाँलाई स्वागत छ। र हामी सधैँ भन्छौँ अन्त किन हेर्ने, किनभने हामीसँगै हुनुहुन्छ गजबको गेस्टहरू, टपिकहरू। र यसै गरी हाम्रो गेस्ट आज आइरहनु भएको छ हामीसँग लाक्पाजी। अब यहाँलाई लाक्पा फुटीजी, मैले तपाईँलाई एउटा सोध्नु मन लाग्यो।
हजुर।
अघि कुरा गर्दै थिएँ मैले यो रेकर्डहरूको कुरा गरेँ।
हजुर। हजुर।
नेपालीहरूले माउन्टेनमा थुप्रै रेकर्ड बनाउनु भएको छ।
हजुर।
पूर्णिमाजी, पूर्णिमा श्रेष्ठको अस्ति यही कार्यक्रममा आउनु भएको थियो, उहाँले 13 दिनमा 3 पटक आरोहण गर्नुभयो एभरेस्ट, होइन?
हजुर। हजुर। हजुर।
अब तपाईँकै कुरा आइरहेको छ यहाँ, तपाईँ त भन्दै हुनुहुन्छ 13-14 वर्षकै उमेरमा लगभगमा चाहिँ तपाईँले एलएनपीकै आरोहण गर्नुभयो।
हजुर।
अब पुरुष महिला भन्दा पनि महिलाबाट कुरा गर्नुपर्ने हो भने त महिला अथवा बालिका भन्नु पऱ्यो त्यो बेला त।
त बालिका नै भन्नु पऱ्यो अहिले हेर्दाखेरि त
अब हामीलाई थाहा नै छैन रेकर्डमा छ कि छैन, के छ कसो भने थाहा नै छैन। यस्तो कुरा चाहिँ नेपाल माउन्टेन एसोसिएसनसँग गरेर तपाईँको यो कुनै रेकर्ड छ भने त्यो त लिस्टिङ गर्नु पऱ्यो नि त, होइन र?
हजुर। हो, त्यो त हो। मैले त त्यो अहिले तपाईँले भनेर मात्रै हो, नत्र भने दिमागमा पनि ऊ भएन कि, मलाई क्लिक भएन कि।
हजुर, ल हामी तपाईँलाई अनुरोध छ कि यो आज यो सो मार्फत अनुरोध छ, यो प्लिज यसमा फलोअप गर्नु।
हजुर। हजुर।
र जो जसले हामीलाई हेर्नु भएको छ माउन्टेन एसोसिएसनका साथीभाइहरू जो हुन्छ, एकचोटि उहाँको एकचोटि डबल चेक गरौँ, उहाँको रेकर्डमा आउने कुरा त हामी छोड्नु भएन नि नेपालको।
हजुर। हजुर। हो नि, हो, त्यो त हो।
यति भन्दा भन्दै तपाईँको अब किताबको कुराहरू न, तपाईँको यति उपलब्धि छ, कति उपलब्धि हामीले रेकर्ड पनि भएर हिँड्छ, तपाईँले आज भनेपछि थाहा हुँदैछ।
हजुर। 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 हजुर।
तपाईँले किताब पनि लेख्नु भएको छ, दुईवटा किताब लेख्नु भएको छ।
हजुर।
त्यो किताबको बारेमा अलिकति हामी छोटो रूपमा भनिदिनु न, दुवै किताबको बारेमा किन लेख्नुभयो, त्यसको आउटकम कस्तो भयो, फेरि दोस्रो किताब किन लेख्नुभयो, अलिकति भनिदिनुहोस् न।
दुइटा। हजुर। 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 पहिलो किताब चाहिँ हिमालमा 40 वर्ष, त्यो चाहिँ 1993मा म एभरेस्टतिर जाँदाखेरि पहिल्यैदेखि नै मनमा चाहिँ लाग्थ्यो। तर 1993मा पासाङ लामासँग एभरेस्टतिर जाँदाखेरि त्यो त्यतिखेर चाहिँ मैले एकदमै त्यहाँदेखि चाहिँ मैले टेप रेकर्ड गर्ने गरेको थिएँ कि, रेकर्ड गर्ने गरेको थियो। अनि सबैले टिप्ने गरेको थियो, रेकर्ड गर्ने गरेको थियो। अनि त्यसपछि चाहिँ अनि गएर चाहिँ पछि 2014मा मैले चाहिँ हिमालमा 40 वर्ष, किनभने मेरो बाल्यकालदेखिको अनुभवहरूलाई चाहिँ धेरै कुरा अप एन्ड डाउन मैले भोगेको छु। मेरो गाउँको, मेरो सेरोफेरो सबै एउटा सेयर गर्नु माध्यम पनि हो किताब भन्ने चाहिँ भनेर मैले त्यो हिमालमा 40 वर्ष लेख्यो। हिमालमा 40 वर्ष लेखेपछि त्यसको जस राम्रो एकदमै फिडब्याक पनि एकदमै राम्रो आयो। अनि त्यसमा केही छुटेको कुरा चाहिँ पछि फेरि त्यसमा चाहिँ हिमालकी छोरी उपन्यास बनाएर, तर त्यो उपन्यासको कथा चाहिँ सबै मेरो आफ्नै हो होइन।
हजुर,
हिमालमा 40 वर्षपछि हिमालकी छोरी गऱ्यो।
कति वर्षको अन्तराल, कति डिफ्रेन्स?
2016मा चाहिँ हिमालकी छोरी र त्यो इङ्ग्लिसमा 40 इयर्स इन माउन्टेन गरेर दुइटै एकैचोटि निकालेको हो
14, 16। हजुर,
2016मा।
16मा।
अनि अहिले चाहिँ मैले एउटा तयारी पारेको छु मेरो त्यो कन्टिन्यू।
अर्को
त्यसपछि किनभने म नेपाल माउन्टेन एकाडेमीमा एज अ गभर्मेन्टको निकायमा चाहिँ म एज अ कार्यकारिणी भएर काम गर्नु मौका पाएँ, त्यसपछि अध्यक्ष भएर काम गर्नु मौका पायो।
हजुर हजुर हजुर,
त्यो दौरानमा त्यसपछि युरोप गएको, पहिलोकोमा युरोप त्यति कभर भएको थिइनँ।
ओके
त्यो सबै मैले चाहिँ त्यसमा चाहिँ समेटेर तयारी पारेको छ, त्यो पब्लिस गरेको छैन, त्यो ड्राफ्ट मात्रै छ होइन।
ओके ओके,
अहिलेसम्मको अब धेरै कुरा गोइङ अन छ लाइफमा, कुनै दिन म त्यसलाई चाहिँ आउट ल्याउँछु भन्ने मेरो सोच थियो कि हजुर।
हजुर, ए ओके। त्यो अब टेन्टेटिभली कहिले भन्ने सोच्नु भएको छ कुन अब?
अहिले ठ्याक्कै सोचेको छैन, तर अब मेरो लाइफको एउटा हुन्छ नि, एउटा बिन्दु, सेकेन्ड बिन्दु, थर्ड बिन्दु हुनु सक्छ होइन।
ओके, हजुर हजुर हजुर,
त्यो केही बिन्दुमा आइपुगेपछि चाहिँ म त्यसलाई चाहिँ अगाडि ल्याउँछु भन्ने सोचिरहेको छु कि।
ए ल, अग्रिम शुभकामना छ अहिलेदेखि नै।
हजुर हजुर
र जुन दिन आउने हुन्छ हामीलाई खबर गर्नु होला, आउनु भने हामी तपाईँसँग फेरि सम्पर्कमा आउँछौँ।
हजुर हजुर, धेरै धन्यवाद।
तपाईँको किताब हामीलाई पढ्न मन छ, सुन्न मन छ।
अनि सबैभन्दा खुसीको कुरा चाहिँ मैले त्यो हिमालमा 40 वर्ष र हिमालकी छोरी दुइटै सबैले मन पराइदियो।
हजुर,
हिमालकी छोरी चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेको थिइनँ, त्यो पनि ट्रान्सलेट गरे भने चाहिँ धेरैले इन्ट्रेस्ट लिन्छ भन्ने चाहिँ लाग्छ।
ए
तर हिमालमा 40 वर्ष चाहिँ सबैले मन पराइदियो होइन।
हजुर,
त्यो इङ्ग्लिसमा निकालेर नि एमाजोनले पनि मलाई कपिराइट उनीहरूले त्यो उनीहरू यो एभरेस्टको काखबाटै महिलाले जस्तो खालको किताब चाहिँ अहिलेसम्म आएको छैन।
वाउ,
कसैको विषयमा अरूले लेखेको धेरै छ, तर आफ्नै विषयमा आफैले त्यस्तो गरेर तयारी पारेको त्यो पनि शेर्पा महिलाबाट त्यो खालको छैन भनेर चाहिँ एमाजोन त्यतिखेर एउटा एमाजोनको उसँग न्युयोर्कको एमाजोनसँग उहाँहरूले कुरा गरेको थियो, तर मलाई कपिराइट दिनु मन लागेन, मैले त्यो गरिनँ।
ओके, ए अफकोर्स,
त्यसपछि त्यसलाई फलोअप पनि त्यति समय भ्याएन।
ए त्यो चाहिँ हामी त अब तपाईँ प्रतीक्षारत छौँ तपाईँको नयाँ किताबको लागि।
हजुर, त्यस्तो छ। हजुर
तपाईँ यसै बिचमा तपाईँलाई रोयल फ्यामिली, बेलायती रोयल फ्यामिलीबाट पनि तपाईँलाई धन्यवाद अथवा thank you भन्ने किसिमको चिठी पनि आएको अरे है?
हजुर, मैले चाहिँ त्यो हिमालमा 40 इयर्स इन माउन्टेन चाहिँ एकजना बेलायतको एकजना समाजसेवी नेपालमा आउनुभएको थियो, कलिन ब्रुस भन्ने।
हजुर
उहाँलाई चाहिँ बाउ छोरालाई दुईवटा किताब दिएको थियो। अनि उहाँले चाहिँ ओभरनाइट अलिक पढेर रहेछ कि, अनि भोलिपल्ट चाहिँ उहाँले के भन्नुभयो भने तपाईँको लाखपट्टि तपाईँको किताब त एकदमै इन्ट्रेस्टिङ रहेछ, हामी बाउ छोरा त एउटै किताब पढ्यो हुन्छ, यो एउटा चाहिँ तिमीले डेडिकेटेड, त्यतिखेर प्रिन्स थियो होइन, डेडिकेटेड टु प्रिन्स चार्ल्सलाई चाहिँ त्यो चाहिँ डेडिकेट गरेर लेखेर पठाइदेऊ भन्नुभयो कि उहाँले, म पुऱ्याइदिन्छु भन्नुभयो।
हजुर, ए आ आ ए ए
अनि मैले चाहिँ के भने अब एउटा प्रिन्स जस्तो बेलायतको प्रिन्स जस्तोले त अब लेख्ने प्रक्रिया अलिकति मिलाउनु पर्छ भनेर उहाँले भनेपछि मैले लेखेर अब अलिक बेहोरा पुऱ्याउनुको लागि, एउटा विधि पुऱ्याउनुको लागि मैले लेखेर उ गरेर पठाइदिएको थिएँ कि प्रिन्स चार्ल्सलाई।
अँ हजुर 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 हजुर
अनि सबैभन्दा सरप्राइज चाहिँ उहाँ किङ चार्ल्स भइसकेपछि त्यस्तो आमा बित्नुभयो, उहाँको लाइफमा अप एन्ड डाउन त्यत्रो भयो, तर त्यो मेरो किताब सबै पढ्नु भयो रहेछ कि।
हजुर, ओहो,
अनि पढेर त्यो किताब पठाएकोमा धन्यवाद। अनि त्यसपछि चाहिँ त्यो भित्र जुन फिलान्थ्रोपी यो सबै मैले गरेको कुरामा चाहिँ कमेन्ट तारिफ गरेर फिडब्याक पठाइदिए रहेछ कि।
हजुर, त्यही त
ब्याकिङगम प्यालेसको चाहिँ लेटर हेडमा चाहिँ चिठी लेखेर त्यही चिठी म पठाइदिनु भयो कि।
त्यही त
म चाहिँ त्यो चाहिँ कहिले नि लाइफमा त्यो चाहिँ one of the very important awards लाग्छ होइन।
हो नि। हामीले भर्खर हामीले आज कार्यक्रममा हामीले देखाइ पनि रहेको छौँ तपाईँको इमेज, यो तपाईँको इन्ट्रोडक्सनमा र अहिले सोमा पनि त्यो पत्र पनि हामीले तपाईँ स्क्रिनमा देखाइरहेको हुन्छौँ।
हजुर हजुर हजुर,
2024 भने चाहिँ 2 वर्ष अगाडि आएर छ चिठी।
2 वर्ष अगाडि। हजुर,
त्यो 2016को किताब पढेर उहाँ 8 वर्षपछि एउटा धन्यवाद एउटा त्यो लेभलको चिठी लेख्नुभयो तपाईँले, त्यो गजबै हो नि त।
हजुर, धन्यवाद। त्यो चाहिँ कहिले नि, किनभने त्यो चाहिँ मलाई मात्रै होइन, सम्पूर्ण नेपालीले एउटा सम्मान गरेको हो भन्ने फिल गर्छु कि होइन।
हो त, जरुर जरुर,
त्यो चाहिँ एउटा नेपालीले लेखेर त्यहाँसम्म पुगेर उसले त्यो समय दिएर पढेर फिडब्याक पठाउनु भन्ने चाहिँ त्यो चाहिँ देशलाई नै रिस्पेक्ट हो लाग्छ होइन।
हजुर, त्यो गजबै हो। र तपाईँले तपाईँको जुन योगदानको कदर गरेको हो र नेपाललाई पनि कदर गरेको र नेपालले पनि तपाईँलाई कदर गर्छ।
हजुर, अनि आज पनि मलाई फिल लाग्छ कि मेरो किताब चाहिँ त्यो बाकिङगम रोयल प्यालेसमा छ भन्ने चाहिँ लाग्छ कि मलाई चाहिँ उहाँहरूको लाइब्रेरीमा चाहिँ मेरो किताब छ भन्ने फिल लाग्छ कि होइन।
हजुर, त्यही त, त्यो चिठी उहाँकोबाट गजब हो नि त्यो त। अब त्यसो अब अर्को किताब प्रेरणा पनि मिल्यो, अब तपाईँ अर्को किताब पनि लेखिरहनु भएको छ होइन, हामी त्यो हेर्ने मौका पाउँछौँ।
हजुर हजुर,
तपाईँले यो सबै गर्दा गर्दै तपाईँ अहिले तपाईँले भन्नुभएको थियो तपाईँ नेपाल माउन्टेन एकाडेमीमा पनि आबद्ध हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ तपाईँ एकाडेमीमा?
हजुर, अहिले छैन, तर म गाइड चाहिँ गर्छु होइन।
छैन?
तर माउन्टेन एकाडेमीमा चाहिँ एज अ कार्यकारी निर्देशक 2 कार्यकाल 8 वर्ष काम गऱ्यो।
हजुर
र अब त्यहाँ मैले यो स्की ट्रेनिङ तालिमदेखि लिएर फ्यामिली ट्रेकिङ गाइड ट्रेनिङ आजसम्म पनि गोइङ अन छ, किनभने फिमेलहरूले चाहिँ गभर्मेन्टको थ्रुबाट फ्रिली होइन।
हजुर हजुर
अनि अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ bachelor in mountaineering, masters in adventure tourism होइन।
हजुर हजुर
त्यो चाहिँ विश्वमा पहिलोचोटि हो होइन।
हजुर,
त्यो हाम्रो टिम, मैले मेरो नेतृत्वमा हाम्रो टिमले, तर त्यसमा त्यतिखेर चाहिँ म कहिले नै बिर्सिँदैन। म फेरि त्यसलाई अप्रुभ, त्यसलाई लिगलाइज गर्नुको लागि म हरेक क्वाटामा, हरेक सरकारी निकायमा, युनिभर्सिटीमा, शिक्षा मन्त्रालयमा सबैमा दाएर त्यो मोमेन्ट चाहिँ म फेरि कहिले नि 100 4 जरा हुँदाखेरि त्यो शिक्षा मन्त्रालयको बर्याङमा तल र माथि गरेको म कहिल्यै बिर्सिँदैन होइन।
वाह, मलाई भनिहाल्नु, अनि म ब्रेकमा लिएर जान्छु, फेरि यसमा अलिकति विस्तृत कुराहरू मन छ तपाईँसँग।
हजुर हजुर।
यो
अनि त्यो चाहिँ अब आजको दिनमा एउटा विश्वमा नभएको माउन्टेन, किनभने अहिलेसम्म माउन्टेन चाहिँ एसेन्ट डिसेन्ट मात्रै भयो कि mountain related there are so many things to study होइन।
of course हो,
Mountain flora fauna, mountain people, mountain geology, geography, mountain mythology, mountain medicine, mountain climate, mountain culture होइन।
हजुर हजुर
But until now the people has been only climbing up and down, yeah.
हजुर
अनि त्यो कारणले गर्दाखेरि माउन्टेनरिङ स्टडी चाहिँ नेपाल माउन्टेन राइट नेचरले हामी नेपालीलाई दिएको छ। यो माउन्टेनरिङ स्टडी माउन्टेन युनिभर्सिटी चाहिँ नेपालमा इस्टाब्लिस गर्नुपर्छ भनेर मेरो सपना, मेरो चाहना अब पहिल्यैदेखि नै थियो।
हजुर
झन् म युरोपमा गएर सबै भिजिट गरेपछि चाहिँ यो नेपालमा चाहिँ गड गिफ्टेड सबै हिमाल, हायेस्ट हिमाल हाम्रो नेपालमा छ।
हजुर
यो हामीले गरेन भने बरु अरू देशले लान्छ भन्ने मेरो चिन्ता, देशप्रतिको मेरो चिन्ता।
हजुर
खानु लाउनु त पशुले पनि गर्छ, मानिस भएपछि देशको लागि केही योगदान दिनु पायो भने हुन्थ्यो भन्ने हुन्छ कि।
हजुर हजुर हजुर।
हजुर
यसमा अझ अलिक विस्तृत कुराहरू कहाँ पुगिरहेको छ, यो स्टडिज कता गइरहेको छ, त माउन्टेन युनिभर्सिटीको कुरा, एकाडेमिक कुराहरू भयो, यो अलिकति मलाई अझ विस्तृत तपाईँसँग कुराहरू मन छ।
हजुर हजुर हजुर
अहिलेलाई एउटा छोटो ब्रेक लिउँ र अतिथिसँग हामी अलिकति यो माउन्टेन स्टडीको उहाँले ब्याचलर लेभलकै डिग्री नै कुरा गर्नुभएको छ, एकाडेमिक मात्र होइन युनिभर्सिटीकै कुरा गर्नुभएको छ, यी सबै कुरा चाहिँ उहाँसँग हामी गर्छौँ, तर छोटो ब्रेकपछि। यो सेकेन्ड लास्ट ब्रेकपछि फेरि पनि स्वागत छ। हामी लाक्पा फुटी शेर्पाज्यूसँग हामी कुरा गरिरहेको छौँ। उहाँको परिचय तपाईँ अहिले सुरुमै देखिसक्नुभयो, उहाँको परिचय अनगिन्ती छन्, तर पनि आज हामीसँग हुनुहुन्छ र एकदम, एकदम महत्त्वपूर्ण कुरा गरिरहेको छौँ। लाक्पा म्याम, तपाईँसँग कुरा गर्दाखेरि भर्खरै ब्रेक अगाडि हामी कुरा गर्दैथ्यौँ, तपाईँले एजुकेसनलाई पुस गर्नुभएको छ, किन माउन्टेन भनेको तपाईँले भर्खरै आफ्नै शब्द भने जस्तै माथि तल मात्र गर्ने होइन कि यसमा जोडेका क्लाइमेट चेन्जदेखि लिएर अब हेल्थदेखि लिएर इकोनोमीदेखि लिएर धेरै कुराहरू छन्।
हजुर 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 लिएर सबैसँग जोडिएको छ कि।
अनि त्यसमा तपाईँको यो एजुकेसनमा यो माउन्टेन जोड्नेमा के के पार्टमा चाहिँ तपाईँ बढी फोकस गर्न चाहनुहुन्छ र कसरी लिएर जाने प्लान छ तपाईँको यसलाई?
हजुर। यो चाहिँ माउन्टेनियरिङ सम्बन्धी चाहिँ नेपाल चाहिँ अघि नै मैले भनिहालेँ, ओपन युनिभर्सिटी सरह हो होइन।
हजुर हजुर
यो चाहिँ कस्तो भने आजसम्मको एडुकेसन चाहिँ कि चाहिँ एकाडेमिक जुन अरू विषयमा सबै थाहा हुन्छ तर माउन्टेन विषयमा जिरो हुन्छ, कि चाहिँ अब माउन्टेनमै फोकस भएको हुन्छ, एकाडेमिक हुँदैन। यो दुइटै भएपछि all rounded mountain related education and practical education दुइटै भएपछि देशलाई पनि योगदान, यो नेपालको लागि मात्रै होइन इन्टरनेसनली नै त्यो चाहिँ महत्त्वपूर्ण छ कि होइन।
हजुर right, अफकोर्स हजुर
अहिलेको स्पेसली अहिले क्लाइमेट चेन्ज अनि अब म्यान पावर पनि अहिले man power well qualified man power उत्पादन गर्नुको लागि, वेल क्वालिफाइड कम्पनीजहरू इस्टाब्लिस गर्नुको लागि होइन, अनुभवी
हजुर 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 हजुर
सौहरूले चलाउनुको लागि त यो एकदमै महत्त्वपूर्ण छ कि। अनि यो अब नेपालमा चाहिँ जस्तो मैले नेपाल माउन्टेन एकाडेमी इस्टाब्लिस गरेर सुरु गरेपछि एउटा इन्डियन क्लाइम्बर्स 8वटा नेपालको सबै हिमाल 8वटा 8000 भन्दा माथिको सबै चढेको मान्छेले मबाट मेरो किताब पढेर मसँग भेट्नु आएर मेरो इन्टरभ्यू लिएर माउन्टेन एकाडेमी भिजिट गरेर उसले इन्डियामा चाहिँ अहिले उहाँले चाहिँ त्यहाँ कलेज नै सुरु गरिसक्यो। त्यसपछि इन्सपायर भएर यसपालि मलाई मेमा त्यहाँ बोलाएको छ, मे जुनमा त्यहाँ बोलाएको छ त्यो उनीहरूको ठुलो प्रोग्राम।
हजुर हजुर ए
अहिले अब उनीहरूको 700-800 विद्यार्थी त्यो पनि एकदमै हाई लेभलको अरू विषयमा पढिसकेको मान्छेहरू चाहिँ त्यो माउन्टेनमा चाहिँ इन्ट्रेस्ट गरेर पढ्नु आइरहेको छ अरे कि। अनि अस्ति भर्खर यहाँ फेरि मलाई भेट्न आएर चाहिँ तपाईँको त्यो चाहिँ त्यो कारणले गर्दाखेरि अब हामीले त्यहाँ एडुकेसन सुरु गरिसक्यो, 4 वर्ष भयो, यसपालिकोमा चाहिँ तपाईँ आउनुपर्छ त्यहाँ उसमा भनेर भन्नुभयो कि।
ए ए
अरूको देशले हाम्रोबाट तर हामीलाई चाहिँ यहाँ चाहिँ अब अहिले नाथुम र माउन्टेन एकाडेमी छ, यो अहिलेको प्रेजेन्ट गभर्मेन्टले होइन, योभन्दा अगाडिको गभर्मेन्टहरूले चाहिँ यो नाथुम र प्रतिष्ठानलाई चाहिँ गाप्ने, जस्तो नाथुम चाहिन्छ hotel restaurant related hospitality related हो, माउन्टेन एकाडेमी भने एडभेन्चर माउन्टेन टुरिज्म रिलेटेड हो होइन।
त्यही त हजुर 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 हजुर
त्यो गाप्नुको लागि खर्च जान्छ भन्छ, त्यो भन्ने त त्यो त्यति पनि गभर्मेन्टले त्यो गर्नु सकेन भने त त्यो गभर्मेन्ट के गभर्मेन्ट बन्नु होइन।
एब्सोल्युटली
त्यो चाहिँ अब त्यो मिसाउनु भने चाहिँ चिया र कफी मिसाएको जस्तो हो कि होइन।
हजुर हजुर,
तर त्यो चिया र कफी मिसाएर खुवाउँदाखेरि खाँदाखेरि कस्तो हुन्छ भनौँ न, चिया चियाकै ठाउँमा पर्फेक्ट बनाउनु पर्छ, कफी कफीकै ठाउँमा पर्फेक्ट बनाउनु पर्छ के।
मिठो हुँदैन। हो, ठिक भन्नु। हजुर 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 हजुर
चिया र कफी मिसाएर कसले खान्छ र होइन।
हजुर
त्यो कारणले गर्दाखेरि यो माउन्टेन टुरिज्म रिलेटेडमा चाहिँ योलाई राम्रो गरेर बुझेको अनि अलिकति हामीले चाहिँ हाम्रो कम्पिटिसन भन्ने चाहिँ हामी इन्टरनेसनलमा कम्पिटिसन गर्नु सक्नु पऱ्यो कि, भित्र नै त्यो एउटा भनौँ न त्यसको भ्यालु बुझ्नु पऱ्यो क्या।
हजुर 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 हजुर
त्यो कारणले गर्दाखेरि त्यस्तो कुरामा चाहिँ हामी एकजना व्यक्तिले त्यत्रो, म कोही बेला पक्कै हिँडेको थियो, म भर्खर माउन्टेन एकाडेमीमा छिर्दाखेरि 8 महिनाको कोठाभार त नतिरेको, 6 महिनाको कर्मचारीको तलब नदिएको बेलामा म त्यहाँ छिरेर मैले यत्रो गऱ्यो। मेरो टिम, हाम्रो टिम, मैले भनौँ न हाम्रो टिमले होइन।
हजुर
तर आजको दिनमा त्यसलाई नै त्यो गर्दाखेरि चाहिँ अब त्यो चाहिँ राम्रो तरिकाले लगोस् पनि, त्यो चिया र कफी चाहिँ मिसाएर अरूलाई नखुवाओस्, कसैले पनि खाँदैन कि त्यो गऱ्यो भने होइन होइन।
हजुर हजुर हजुर, एब्सोल्युटली। र अब अलिकति नयाँ गभर्मेन्ट आएको छ, नयाँ सरकार आएको छ।
हजुर, अब नयाँ सरकारमा चाहिँ मेरो आशा चाहिँ उहाँहरू युवाहरू हुनुहुन्छ, देश चलाउन नै युवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई अलिकति मेरो रिक्वेस्ट पनि हो, मेरो आशा पनि हो, यो चाहिँ अलिकति फेरि यसलाई चाहिँ अलिक प्रोफेसनल वेले इन्टरनेसनल क्वालिटी त्यो किसिमले चाहिँ अगाडि सारोस् भन्न चाहन्छु कि।
हजुर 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 हजुर
र नेपालमा चाहिँ माउन्टेन टुरिज्म युनिभर्सिटी चाहिँ most important to establish in Nepal होइन।
हजुर हजुर
विश्वले फेरि हामी कन्ट्री फ्रेन्डली देश हो, हामी सबैसँग राम्रो छ, रिलेसन राम्रो छ होइन।
हजुर हजुर
नेपाल चाहिँ एउटा चाहिँ यो कन्फरेन्सहरू पनि एसियामा हामी सबैसँग फ्रेन्डली छ नि, कन्फरेन्सहरू चाहिँ नेपालमा गर्नु, अनि यो माउन्टेन स्टडीहरू नेपालमा, अनि यो रिटायर्ड होलिडे मान्ने जुन जस्तोहरू नेपाल, त्यो नेपाल चाहिँ एउटा राम्रो मैदान हो कि। तर यो मैदान चाहिँ पहिले हामी आफै नेपालीले भेरी क्लियर एकदमै राम्रो तरिकाले तयारी पार्नुपर्छ लाग्छ क्या हजुर।
हजुर। यसमा नेपाल माउन्टेन एसोसिएसनको भूमिका के हुनसक्छ? उहाँहरू त हुनुहुन्छ, यो त ठुलो एसोसिएसन छ।
अब माउन्टेनियरिङ एसोसिएसनले पनि अब काम गरिरहेको छ होइन।
हजुर
अब माउन्टेन एकाडेमी भन्ने चाहिँ नेपालको गभर्मेन्टको टोटली अन्डर हो।
हजुर
माउन्टेनियरिङ एसोसिएसन, अब माउन्टेनियरिङ एसोसिएसनको चाहिँ अब राम्रो पार्ट उहाँहरूको चाहिँ रोयल्टी आउँछ होइन।
हजुर हजुर
अनि माउन्टेनियरिङ एसोसिएसन आफ्नै पार्टमा राम्रै गरिरहेको छ र माउन्टेन एकाडेमीलाई पनि त्यस्तै तरिकाले चाहिँ त्यसलाई एउटा अफिसियल लिगलाइज गरेर त्यसलाई चाहिँ राम्रो तरिकाले अगाडि सार्नुपर्छ।
हजुर, ओके,
त्यसले देशलाई धेरै बेनिफिट दिन्छ लाग्छ कि, किनभने इन्टरनेसनली सबैले मन पराएको छ कि नेपालमा त्यो इस्टाब्लिस गरेको।
हजुर। एकाडेमी मोर अब एकाडेमिक भन्दा साथ चाहिँ मोर अब इन्टेलेक्चुअल टाइपले भयो, एसोसिएसन ओभरअल भयो भने मैले बुझेँ होइन।
हजुर, ओभर त्यो त गाइड अरू क्लाइम्बर्सहरूको एसोसिएसन हो होइन।
दुईजनाले। हजुर हजुर,
अनि त्यो कारणले गर्दाखेरि त्यो दुइटा that is not is different, they can do कामसँगै गर्नु सकिन्छ धेरै कुराहरू, तर दुइटा फरक हो होइन।
different भयो, अफकोर्स बेग्ला बेग्लै काम गर्नुभयो।
बेग्ला बेग्लै इन्स्टिच्युट हो।
अनि जस्तो हामी, म जस्तो व्यक्ति जसले नेपाल माउन्टेन एकाडेमीको बारेमा अलिक बुझ्न खोजिरहेको छौँ नि, त्यसले गर्ने के के कुरामा चाहिँ काम गर्छ अलिकति भनिदिनु न।
हजुर,
नेपाल माउन्टेन एकाडेमी जुन तपाईँले एस्टाब्लिस गर्नु, त्यो के के क्षेत्रमा काम गर्ने त्यसको?
अब अहिले हाम्रो जस्तो अब ब्याचलर मास्टर्स अहिले त ट्रेकिङ गाइड तालिम पनि हजुर मास्टर्स पनि गरिरहेको छ अहिले, 12औँ वर्ष भइसक्यो अब होइन।
ब्याचलर त गर्ने गरिरहेको छ अहिले, मास्टर पनि गरिरहेको छ अनि। हजुर हजुर
अनि मास्टर्स पनि गरिरहेको छ। अनि अर्को चाहिँ स्की तालिम पनि हामीले वर्षौँदेखि स्विसको हेल्पमा हामी नेपाल नेसनल गाइड एसोसिएसन र हामी नेपाल माउन्टेन एकाडेमी मिलेर चाहिँ त्यो पनि गऱ्यौँ।
हजुर, ए ए
हामीले त्यो तालिम यो बेसिक माउन्टेन ओरिएन्टेसन तालिमहरू पनि नेपालको काठमाडौँ भ्यालीमा मात्रै होइन कि विभिन्न कर्णाली एरियामा, हुम्ला, यो सोलुखुम्बु विभिन्न रिमोट एरियामा पनि गएर त्यहाँकोहरूलाई पनि हामीले दिने गरेका थियौँ।
ओके,
त्यो कन्टिन्युली अहिले चलिरहेको छ।
ए
फिमेल ट्रेकिङ गाइड अहिले चलिरहेको छ होइन।
अँ
अनि अहिले जस्तो फेरि सबैभन्दा खुसीको कुरा चाहिँ हामीले उत्पादन गरेको विद्यार्थीहरू त हर्क्याक जस्तो के अब अरू काम खोजेर जानुपर्छ भने हाम्रो विद्यार्थीहरू त आउट हुनु पाएको छैन, त्यही लिनु आउँछ। अझै मलाई पो सस फस लाएर तपाईँहरूको विद्यार्थी हाम्रोमा पनि पठाइदेऊ न भन्छ।
अँ
आजको दिनमा काठमाडौँमा एकदमै चलेको एजेन्सीहरूले सबैले त्यहीँको विद्यार्थीहरू चाहिँ म्यानेजर लेभलमा, सबैको अपरेटिङ लेभलमा त्यो विद्यार्थीहरू राखेको छ कि। अनि रिसर्चहरूले पनि अहिले विदेशीहरूले पनि डिमान्ड गरिरहेको छ हाम्रो विद्यार्थीहरू होइन, किनभने उहाँहरूसँग त सबै स्किल भयो नि त, क्लाइम्बिङ स्किल, फेरि त्यो प्र्याक्टिकल पनि छ, एकाडेमिक पनि छ।
ए हजुर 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 हजुर।
त्यो कारणले गर्दाखेरि त्यहाँ पढिसकेपछि चाहिँ त्यो होल प्याकेज पाउने भयो क्या।
ए हजुर
अनि बेसिक यो ट्रेकिङ गाइड तालिम पनि हिजोको दिनमा चाहिँ अब तालिम मात्रै पढे, बेसिक ट्रेकिङ गाइड तालिम। अनि म हाम्रो एकजना हकिम सहसचिव हुनुहुन्थ्यो डन्डुक राज घिमिरे, उहाँले चाहिँ यत्रो मान्छे उत्पादन गरेर काम पाउँछ लाखपट्टि भनेर उहाँले मलाई भन्नुभयो।
हजुर
अनि मैले भनेको यो 3 हप्ता अथवा 1 महिना ट्रेनिङ दिएर प्रोफेसनल हुन्छ भन्ने चाहिँ होइन, तर यसले बेसिक ओरिएन्टेसन यो चाहिँ मिडियाले पनि स्टडी गर्नु सक्छ, डक्टरले पनि स्टडी गर्नु सक्छ, होटल म्यानेजमेन्टले, सबैले स्टडी गर्यो भने भोलि बेसिक नलेज सबै बुझ्छ, माउन्टेन टुरिज्म नलेज बुझ्छ।
होइन, अफकोर्स। हजुर हजुर हजुर।
त्यो भनेपछि त्यहाँदेखि अहिलेसम्म हाम्रोमा सबै थरीको सबै आएको छ के।
वाह वाह
अनि अहिले पनि वर्षमा 1500 2000 बेसिक ट्रेकिङ गाइड तालिम दिने आउँछ कि, त्यो कलेज बाहेक अरू जुन तालिम मात्रै।
वाह वाह।
अनि फिमेलको लागि अलग्गै छ, त्यो त प्याक प्याक हुन्छ कि अहिले होइन।
ओके। वाह।
तर त्यो सिलेबस पहिले चाहिँ त्यसको राइट चाहिँ नाथुमलाई मात्रै दिएको थियो। अनि पछि म पुरा लागि परेपछि त्यो नाथुम र नेपाल के भन्छ त्यतिखेर नाथुम र टुरिज्म पर्यटन मन्त्रालयको त्यसलाई फलो गरेर अनि मैले चाहिँ नाथुम वा माउन्टेन एकाडेमी भनेर त्यो उनै के अरे कान उसनै
ए ए हजुर, अब कानुन भनौँ न, कानुन। हजुर हजुर।
चेन्ज गर्नु लाग्यो के।
ए
चेन्ज गरेपछि अनि बल्ल, किनभने पहिलो तालिम हामीले दिँदाखेरि तालिम त दियो, सर्टिफिकेट पायो, तर लाइसेन्स 18 महिनापछि मात्रै पायो।
ए हजुर।
त्यो पनि मैले एकदमै पछि लागेर चाहिँ त्यो गरेपछि पायो।
ए हजुर।
त्यहाँदेखि चाहिँ निरन्तर, किनभने हामीले चाहिँ फिल्ड ट्रिप पनि लाने गरेको छु क्या।
ओके।
हजुर
ए गजब रह्यो। अब लास्ट ब्रेकमा जाउँ, एकचोटि लास्ट ब्रेकमा जाउँ, त्यसपछि अब बाँकी अलिकति कुरा गर्नु बाँकी नै छ तपाईँसँग।
हजुर हजुर
आज तपाईँको कुरा चाहिँ कुरै नपुग्ने रहेछ, तर कति कुरा आइरहेछ, तर एकदम धन्यवाद, एकदम राम्रो कुरा भइरहेछ।
हजुर हजुर हजुर, thank you.
तर अहिले एउटा छोटो अन्तिम ब्रेक लिउँ। अन्तिम ब्रेक लिएपछि हाम्रो अतिथिलाई हामीहरू फिर्ता लिएर आउनेछौँ, कहीँ नजानु होला।
हजुर
आज यो आइतबारको यो कुराकानी रमाइलो भइरहेछ। ब्रेकपछि यहाँलाई स्वागत छ। हाम्रो आजको विशेष अतिथि लाक्पा फुटी शेर्पाज्यू हामीसँग हुनुहुन्छ। उहाँसँग कुरा गर्दा गर्दै धेरै कुरा आइसकेको छ र अब अन्तिम केही क्षण हामी उहाँसँग बिताउँदैछौँ र उहाँलाई सोध्दैछौँ, लाक्पा म्याम, अब सबै कुरा आयो कि अब एजुकेसनको कुरा आयो, तपाईँको अनुभवको कुरा आयो, स्किइङको कुरा आयो, प्रिन्स चार्ल्स अथवा किङ चार्ल्सको कुरा आयो, होइन, तपाईँको देनको योगदानको कुरा आयो, एकाडेमीको कुरा आयो।
हजुर हजुर
अब अहिले मलाई तपाईँ सोध्न मन लाग्यो कि अब अन्तिम जाने जाने बेला हुँदैछ।
हजुर
अहिले हाम्रो जुन नेपालको आरोहण छ नि, अब विशेष गरी एभरेस्ट कुरा गर्ने हो भने यहाँ विभिन्न किसिमको इन्फर्मेसन आएछ।
हजुर
घरि हेलिकप्टरमा इन्सुरेन्सको फ्रड भन्छन्, घरि मान्छेलाई पोइजन विष खुवाएर बिरामी बनायो भनेको भन्छन्, घरि एभरेस्टमा लाइन लागेर मान्छेहरूलाई त्यहाँ ठगी भइरहेछ भन्छन्।
हजुर।
तपाईँहरूले हेर्दाखेरि यस्ता इन्फर्मेसनहरूलाई कतिको कुन हिसाबबाट हामीले हेर्नु पर्यो त? अब तपाईँको अनुभव भनिदिनु न अलिकति।
यो चाहिँ अब एज अ म एकदमै माउन्टेनसँग नजिक, टुरिज्ममा नजिकले काम गरेको अनुभव भएको हिसाबले
हजुर हजुर
बेस क्याम्पदेखि माथि त्यो जुन पोइजन त तल पनि माथि पनि मलाई विश्वास लाग्दैन होइन।
हजुर।
अब त्यो त होइन, त्यो चाहिँ गलत हो।
त्यो होइन भन्ने कुरा पनि आइसकेको छ एक किसिमले।
तर एउटा कुरा चाहिँ हाम्रो नेपालमा चाहिँ अलिकति मिडियामा नै कन्ट्रोल हुनुपर्छ लाग्छ, देशको इमेज कहाँतिर घुम्दैछ,
हजुर, हो नि।
एउटा हाम्रो नेपालीको इमेजलाई नै जोगाउनु पर्छ कि। त्यो जोगाउँदाखेरि त जस्तो चाइनाभित्र के के हुन्छ हुन्छ, चाइना बाहिर त आउँदैन नि, हतपत आउँदैन नि, इभन इन्डियाको पनि आउँदैन। तर हाम्रो नेपालको चाहिँ सानो सानो कुरा पनि त्यसलाई बढाइ चढाइ गरेर बाहिर आउँदाखेरि त्यसले चाहिँ देशलाई नै असर गर्छ। त्यसले चाहिँ हामी शेर्पा समुदायको त म त एकदमै दुखी छु, किनभने त्यो शेर्पाहरूले यति रेस्पोन्सिबल भएर चाहिँ शेर्पाहरूकै कारणले गर्दाखेरि आज विश्वको मानिसहरूले चाहिँ नेपाली विदेशी सबैले नेम एन्ड फ्याम कमाउने शेर्पाहरूको हो। उनीहरूको एउटै ड्रेस किनेको 4वटा 5वटा एक्सपिडिसनसम्म उनीहरूले एउटै ड्रेस लाएर चाहिँ उनीहरूले त्यो योगदान गरेको छ। इभन हिमालमा जाँदाखेरि आफ्नै घरको परिवारहरूले हाम्रो क्लाइन्ट सेफ होस्, सक्सेस होस्, हाम्रो फ्यामिली छोरा नाति अथवा बुढा सेफली फर्केर आओस् भनेर कतिचोटि गुम्बामा गएर पूजा गर्छ होइन। तर त्यहाँतिर गएर चाहिँ त्यो मान्छेलाई पोइजन खुवाउने, सोडा खुवाउने भन्ने त त्यो त इमेजिनेसन नै गर्नु सक्दैन कि, त्यो चाहिँ ठुलो ब्लेम हो। त्यो खालको म्यासेज चाहिँ हामीले चाहिँ यो न्युजहरू हो, नेपालको मिडियाहरूले राम्रो रोल पनि धेरै खेलिरहेको छ, तर नेगेटिभ रोल चाहिँ सेन्सर गर्नुपर्छ लाग्छ क्या इन्टरनेसनल पठाउनुभन्दा अगाडि। किनभने देशको इमेज भन्दा तपाईँ हामी सबैको इमेज हो नि। म एकजना व्यक्ति खराब त एउटै फ्यामिलीमा चारजना छोरा सही छ भने एकजना छोरा खराब पनि निस्किनु सक्छ नि होइन।
हजुर हजुर हजुर
तर एकजना छोरा खराब छ भने सबै चारजनै छोरालाई चोर पटा यो भन्नु त मिल्दैन नि त होइन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि एकजना छोरा खराब छ भने त्यो छोराले स्मुथली त्यसलाई सचाउनु सकिन्छ, तर चारैजनालाई बदनाम गरेर चारैजनाको लाइफ खतम पार्नु त भएन नि त होइन।
हजुर हजुर, त्यही हो।
त्यस्तै देशको इमेज चाहिँ तपाईँ हामी एभरेस्ट भन्ने चाहिँ कस्तो हो भने फेरि विश्वको अबभ कन्ट्री हो कि, विश्वको सबैभन्दा टप।
हजुर
त्यो कारणले गर्दाखेरि त्यहाँतिर त आँखा यस्तो गरेर हेरेको पनि, आँखा टेढो हेरेको पनि न्युज इन्टरनेसनलले कभर गर्छ कि, त्यहाँतिर कसैले कसैले एक शब्द बोलेको पनि इन्टरनेसनल कभर गर्छ कि।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि हामीले चाहिँ एकदमै रेस्पोन्सिबल कम्पनीदेखि लिएर गभर्मेन्टदेखि लिएर मिडियादेखि लिएर हामी एक भएर हाम्रो देशको इमेजलाई जोगाउनु चाहिँ हाम्रो जिम्मेवारी हो।
हजुर
त्यो कारणले गर्दाखेरि त्यहाँनिर केही छिटपुट गलत भए पनि त्यसलाई भित्र आन्तरिक रूपमा कन्ट्रोल गर्नुपर्छ।
हजुर
त्यसलाई चाहिँ इन्टरनेसनल त्यो कुनै देशले पनि आफ्नो देशको बदनाम इन्टरनेसनलसम्म पुऱ्याउँदैन कि।
हो।
हाम्रो चाहिँ त्यो समस्या छ कि अहिले, त्यो चाहिँ हुनु हुँदैन लाग्छ कि मलाई चाहिँ।
एकदम तपाईँले भने एकदम सायद तपाईँको एकाडेमीबाट पनि यो मिडिया अवेरनेस, मिडिया रिपोर्टिङ पनि त्यो पनि सायद मिसइन्फर्मेसन पनि हेर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर नट हामी चाहिँ जहिले पनि अधिकार मात्रै खोज्छौँ, तर हामी जिम्मेवारी पुरा हुँदैनौँ के।
राइट।
त्यही कारणले गर्दाखेरि हामी नेपाली पछाडि परेको हो कि।
हजुर
हामी जिम्मेवारी हरेक सेक्टरमा हरेक काममा हामी पूर्ण जिम्मेवारी हुनुपर्छ। अनि राइट हामीले चाहिँ राइट लिनुको लागि रेस्पोन्सिबल, पहिलो कुरा चाहिँ हामी रेस्पोन्सिबल। हाम्रो रेस्पोन्सिबल भन्ने चाहिँ घरभित्र आफ्नो प्रोफेसनल मात्रै होइन कि आफ्नो देशको पनि रेस्पोन्सिबल हो कि।
हजुर
म त विदेशीहरूसँग कहिले पनि पोलिटिक्स कुराहरू गर्दैन, नेगेटिभ कुराहरू गर्दैन कि पोजिटिभ।
हजुर हजुर
विदेशीहरू नेपालमा आउँदाखेरि उनीहरूको देशको विषयमा कहिले पनि बोल्दैन नि, उनीहरूको नेगेटिभ कहिले पनि बोल्दैन, उनीहरूले त पोजिटिभ कुरा मात्रै गर्छ।
हो हो।
उनीहरूलाई क्युरियोसिटी हाम्रोमा के छ त्यो मात्रै खोज्छ कि। तर उनीहरूले उनीहरूको देशको विषयमा, उनीहरूको प्रधानमन्त्रीको विषयमा, उनीहरूको देशको विषयमा कहिले पनि उनीहरूले बोल्दैन, उनीहरू एक लाइनमा हुन्छ। हाम्रो चाहिँ छासमिसे हुन्छ कि, त्यो हुनु हुँदैन। हामी सबै मिडिया मात्रै होइन, हामी सबै एज अ नेपाली नागरिक हामी एकदमै रेस्पोन्सिबल। हाम्रो डिग्निटीलाई माथि लानुको लागि, हाम्रो पासपोर्टलाई भ्यालु दिनुको लागि, हाम्रो कन्ट्रीलाई भ्यालु दिनुको लागि हामीले त्यो चाहिँ एकदमै रेस्पोन्सिबल हुनुपर्छ लाग्छ कि।
एकदमै राम्रो मेसेज दिनु तपाईँले।
हजुर
यो हामी सबैले सोच्नुपर्ने कुरा हो।
हजुर
हाम्रो यसो नेपालको उहाँ गहना हुनुहुन्छ लाक्पा फुटीज्यू, उहाँले यसरी भन्नु हामी चाहिँ नि सम्झौँ, यो कुरा चाहिँ एकदम जरुरी छ।
हजुर
र अब जाँदा जाँदै यहाँ मैले तपाईँलाई सोध्न चाहेँ कि अब नेपालले यो अन्तिम प्रश्न नै हुन जान्छ, पर्वतारोहणमा अब के चाहिँ परिवर्तन गर्नुभयो?
हजुर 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 हजुर
नयाँ सरकार पनि आएको छ, कि हाम्रो केही कमजोरी छन् भने त्यसलाई कसरी के गर्दा चाहिँ अझ राम्रो हुन्छ र अझ व्यवस्थित हुन्छ, छोटकरीमा केही भनिदिनुहोस् तपाईँको अनुभवले।
हजुर। अब एउटा सिस्टममा ल्याएर त्यो गर्नुपर्छ होइन। तर सबैभन्दा म चाहिँ के भन्छु भने promotion, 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 Nepal promotion गर्नु चाहिँ पहिलो कुरा, पहिलो हतियार भन्ने चाहिँ माउन्ट एभरेस्ट, लुम्बिनी, जानकी मन्दिर, पशुपति, बौद्ध होइन, मुक्तिनाथ, यो कुरालाई चाहिँ हाइलाइट गरेर विश्वभरि गर्नु पर्यो। र हिमालहरू आज नखोलेको हिमालहरू सबै खोलिदिनु पर्यो। 8देखि 10 वर्षसम्म फ्री सिस्टममा चाहिँ ल्याउनु पर्यो, तर रोयल्टी नलिकन फ्री। किनभने नेपालमा the moment they work in Nepal, त्यो जुन हामीले त्यो होटलमा बस्यो भने होटलबाट ट्याक्स आउँछ, व्यक्तिले जब पायो भने त्यहाँबाट आउँछ होइन।
हो नि।
त्यो हिमालको रोयल्टी मात्रै ठुलो कुरा होइन कि, त्यो हिमालको रोयल्टी त अटोमेटिकली आउँछ। तर हिमाल नङ्गै त्यतिकै बस्नुभन्दा हिमालको ठाउँमा एकदमै क्लिन राख्नुपर्छ होइन। अनि तर हिमाल त चलायमान हुनु पर्यो नि त होइन।
हजुर
बरु हामीले चाहिँ एकदमै क्लाइमेट चेन्जमा हामीले के गर्नु सकिन्छ होइन, त्यो हिमालतिर हिमाललाई जोगाउनुको लागि के गर्नु सक्छ, हिमाली जनजीवनहरूलाई जोगाउनु होइन, त्यो सबै त्यसमा बरु हामीले एफोर्ट गर्नु सक्नुपर्छ।
हजुर हजुर जनजीवन जनजीवन। हजुर हजुर हजुर
जस्तो अब त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि हिमाल।
हजुर
अनि अर्को कुरा चाहिँ यो हिमालमा चढ्ने फ्यामिलीहरूको लागि सोसल सेक्युरिटी स्ट्रङली चाहियो कि, नत्र भने चाहिँ यो आउने 10-12 वर्षपछि चाहिँ हिमालमा काम गर्ने मानिस नै हुँदैन।
हजुर हजुर
त्यही कारणले गर्दा हजुर।
हजुर, एकदमै महत्त्वपूर्ण कुरा भन्यो यो सोसल सिक्युरिटी, हिमाल चढ्ने आरोहीहरूको लागि सोसल सिक्युरिटी परिवारलाई भन्ने कुरा एकदम निकाल्नुभयो।
हजुर, सेक्युरिटी, स्ट्रङ सोसल सेक्युरिटी चाहियो। 6 महिना मात्रै जब हुन्छ, 6 महिना हुँदैन।
हजुर
त्यसमा पनि एकजना हिमालमा गयो भने बाँकी जब हुँदैन, त्यसकै लागि घर घर हेरेर बसेको हुन्छ।
हजुर
र उहाँ हिमालमा बित्यो भने उहाँ त्यो फ्यामिलीले चाहिँ आँसु झार्ने फुर्सद पनि हुँदैन के, होइन?
हजुर,
अनि त्यो सोसियल सेक्युरिटी नै छैन, त्यसपछि फेरि जिरोमा पुग्छ कि। त्यही कारणले गर्दाखेरि हजुर।
एकदमै यहाँले आज यति सान्दर्भिक कुरा भनिदिनु भयो म्याम, हामी त एकदम इम्प्रेस भयो, एकदमै इम्प्रेसिभ मात्र होइन, एकदम मलाई एकदम रमाइलो पनि लाग्यो, दुःख पनि लाग्यो, तर बढी रमाइलो लाग्यो तपाईँसँग धेरै कुरा सुन्दा र धेरै सिक्ने मौका पाइयो।
हजुर हजुर हजुर, thank you so, हजुर, thank you so much.
र यहाँलाई आउँदा दिनको लागि पनि शुभकामना र नयाँ कृति जब आउँछ हामीलाई भन्नु होला।
हजुर, धन्यवाद। हजुर
र अघि तपाईँको एकाडेमीदेखि लिएर तपाईँको टुर एन्ड ट्राभल पनि छ, त्यसमा हामी कुरा गरेनौँ, तर त्यसको लागि पनि शुभकामना तपाईँलाई।
हजुर हजुर
र हामीहरू तपाईँलाई शुभकामना सहित फेरि भेट्ने एउटा मौका दिने नै हुनुहुन्छ भन्ने अनुरोध गर्दै बिदा गर्छु तपाईँलाई।
हजुर, हजुरलाई पनि यहाँसम्म बोलाएर हजुरको समीर मुनि दीक्षित हुनुहुन्छ, तपाईँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर
लगायत यो हिमालयन टेलिभिजनको इन्टायर फ्यामिलीलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर,
हजुर, धन्यवाद।
thank you so much.
हजुर।
यति भन्दै अब आजको यो सन्डे स्पेसललाई हामी यहीँ रोक्दैछौँ र हामीलाई हेर्न नभुल्नु होला, हामीहरू बिहिबारदेखि सोमबार हरेक दिन हुन्छौँ तपाईँहरूकै माझमा, बिहान दिउँसो बेलुका विभिन्न प्लेटफर्ममा, हिमालय टेलिभिजनको प्लेटफर्ममा, टिकटक प्लेटफर्ममा, इन्स्टाग्राम, त्यसै गरी एक्स, त्यसै गरी YouTube, Himalaya channel and Himalaya premium, सबैमा हामीलाई हेर्न सक्नुहुन्छ। आजलाई हाम्रो बिदा दिनुहोस्। Have a good day, morning, evening. नमस्कार।
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.